हेलो साथीहरू, welcome to my vlog. आज चाहिँ हाम्रो साथमा हुनुहुन्छ नयाँ गेस्ट, चिन्नुहुन्छ होला, नचिने introduce yourself.
Hello guys, my name is Lokendra Singh Bista and musician, stage name AK Lokesh. सबैले चिन्नुहुन्छ होला, जसले चिन्नुहुन्छ कमेन्ट गर्नु होला त्यहाँ।
चिन्नुहुन्छ होला, सब्सक्राइब पनि गर्नु होला, डिस्क्रिप्सनमा छ च्यानलको लिङ्क। अनि आज चाहिँ एउटा गीत सुनौँ न त, your favourite होइन, मनपर्ने गीत, your personally मनदेखि मुटुदेखि लेखेको गीत, कलेजोदेखि होइन मुटुदेखि लेखेको गीत सुनौँ न।
गीत मनपर्ने गीत प्रहरहरू मरिसक्यो बाध्यताको विजय भो, कोही छैन साथमा मेरो परेली त्यो पुछिदिने आँसुहरूले भिजेको, म निकै दुखी भएको छ फिल भइरहेछ जस्तै मलाई मुटु झिकेको। यो गीत तिम्रो लागि तिमी सुनिदिनु ल, मेरा यी शब्दहरूलाई तिमी बुझिदिनु ल। हामी निकै टाढा भयौँ आज तिमी जोसँग छौ उसैलाई सुनिदिनु ल। जसलाई थाहा छ यो गीत उसम्म पुगोस् है, सेयर गरिदिनु होला।
पुगोस् पुगोस्, सेयर गर्नु होला। अनि बिट चाहिँ हालिन, हामीले बिट चाहिँ लगाएन किनकि कपिराइट इस्यु अहिले नभए पनि फ्युचरमा आउन सक्छ, त्यसैले एकापेला नै सुन्नुहोस्। जो पनि नयाँ प्रोड्युसर छ उनलाई पनि सहयोग मिल्छ, एकापेलाको कति महत्त्व छ त्यसमा बिटहरू बनाउनलाई। सो अहिले चाहिँ यति नै, बाँकी रिलिज भएपछि सुन्नुपर्छ गीत।
नयाँ इपी आउँदैछ, इपीको फर्स्ट सङ हो सुरुवात इपी।
इपी आउँदैछ, इपीको सुरुवात इपी। त्यसमा चाहिँ म चाहिँ अब डिस्क्रिप्सनमा पिन कमेन्टमा राखिदिन्छु लिङ्क, हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला। मेरो पनि कोल्याबरेट गरेको सङ्ग्सहरू छन् च्यानलमा, मेरो गीतहरू पनि सुनिदिनु होला। अब यति नै छन् आजका कुराहरू। अब अर्को गीत पनि सुनाउँ न, अलि सिनी बिटहरू सुनाउ न।
अर्को गीत गरिरहेको छु सङ्घर्ष, मलाई सङ्घर्ष गर्न मनपर्छ, सङ्घर्ष बिना जिन्दगीमा अघि बढ्न असम्भव छ। सङ्घर्ष गर्छु सफल बन्न, सङ्घर्ष गर्छु हसल गर्न, सङ्घर्ष गर्छु सफल बन्न, यस सङ्घर्ष गर्छु सफल बन्न। 15 सालको केटा माइन्ड मेरो क्रेजी, ऱ्याप गाउन थाल्यो सुनेर लियो बन्टाइ निजी, सिम्पल लिरिक्स लेख्न थाले भाइब थियो देशी, ब्यान्डल्याबमा रेकर्ड अटो ट्युन फिल्टर बेसी, मेरो ऱ्याप सुनि फिदा स्कुलको जुनियर केटी, बिस्तारै भयो कुराकानी।
क्रेजी फिल्टर बेसी केटी। अब फुल सङ चाहिँ अहिले नसुनाउँ होला, किनकि फुल सङ चाहिँ रेकर्ड गरेर रिलिज हुन्छ। अब आजको लागि यति नै, नेक्स्ट भ्लगमा भेटौँला। अनि नेक्स्ट भ्लग चाहिँ भोलि आउँछ, फिक्स भोलि आउँछ। अनि हजुरहरूले च्यानल चाहिँ सब्सक्राइब गरिराख्नु होला, मेरो पनि अनि त्यो भाइको पनि, एके लोकेश। त्यसमा मेरो कोल्याबरेट गरेको सङ्ग्सहरू पनि छ, सायद मेरो दुईवटा कोल्याबोरेसन सङ्ग्सहरू छ, सुनिदिनु होला, माया गरिदिनु होला। यति नै भन्न चाहन्छु। सरी फर the angle, होइन क्यामेरामा हेर्न सकिनँ because म यहाँ ध्यान थियो। सो टाटा, भोलि भेटौँला, टाटा।